मास्टरबेसन र सेक्समा के फरक छ त? के हस्तमैथुन र सम्भोग गर्नु एउटै हो? यो फरक होइन? आखिर के हो त? यी दुईटामा फरक चाहिँ के छ? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता अर्याल लैले। विगत 2 वर्षदेखि यो च्यानलबाट हप्तामा कहिले एउटा कहिले दुईटा सेक्स सम्बन्धीका भिडियोहरू आउँछन् भने अन्य दिनमा अरू विषयका भिडियोहरू आउँछन्। तपाईँहरू अरू विषयका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। कामुक लेखक लैले युट्युब च्यानल छ, त्यसमा चाहिँ धेरैजसो काम जिज्ञासुका भिडियोहरू आउँछन् भने तपाईँहरूलाई काम जिज्ञासुका भिडियो हेर्न राम्रो लाग्छ भने डिस्क्रिप्सनमा त्यो च्यानल मेन्सन गरेकी छु, तपाईँहरू त्यो च्यानल पनि हेर्न सक्नुहुन्छ। मेरो भिडियो हेर्नै पर्छ भन्ने बाध्यता छैन, हेर्न राम्रो लाग्छ हेर्नुहोस्, होइन भने चाहिँ कसैलाई जोरजबस्ती छैन। राम्रो लाग्छ भने च्यानललाई सपोर्ट गरिदिनुहोस् भन्दै भिडियोलाई सुरु गरौँ है त। कसैले सोध्नु भएको थियो मास्टरबेसन गर्नु र सेक्स गर्नु एउटै त हो, सेम हो, यो के फरक छ र भन्ने कुराहरू गर्नुभएको थियो। हस्ते गर्नु अनि भोग गर्नु के यो एउटै हो त? तपाईँहरूलाई के लाग्छ पहिला तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। हस्तमैथुन केलाई भनिन्छ त? हातको प्रयोग गरेर एउटा चरम आनन्द लिने क्रियाकलापलाई हस्तमैथुन भनिन्छ। अनि सम्भोग भनेको चाहिँ एउटा स्त्री पुरुष अथवा पुरुष पुरुष स्त्री स्त्री आफूलाई तृप्त गराउने, एकअर्कालाई टच गरेर, छोएर अथवा मसारेर अथवा इनआउट गरेर चरम आनन्द लिने प्रक्रियालाई सम्भोग भनिन्छ। हस्ते गर्दाखेरि चाहिँ आफ्नो हातको प्रयोग गरिन्छ, त्यसमा फोरपेले हुँदैन अथवा यो गर्दाखेरि बच्चा बस्ने समस्या हुँदैन, सेक्स सम्बन्धी फैलिने इन्फेक्सनहरू एकअर्कालाई सर्छ भन्ने हुँदैन। आफै एक्लै गरिरहेछ भने आफूलाई लागेको इन्फेक्सन अरूलाई सर्छ भन्ने पनि भएन, अरूको आफूलाई सर्छ भन्ने टेन्सन नि भएन। अर्को कुरा आफ्नो कतै आफूलाई आफ्नो बच्चा बस्छ कि भन्ने त्यो तनाव पनि भएन, अथवा आफूलाई पार्टनर छैन भने पनि जुन बेला जहाँ पनि गर्न सकिने भयो। र यो गर्नका लागि आफ्नो दिमागको कन्ट्रोलले लङ गर्ने कि सर्ट गर्ने त्यो आफूमा भर पर्छ। यो यसरी गर्न सकिन्छ। र सम्भोग गर्दाखेरि चाहिँ आफ्नो पार्टनरसँग धेरै आत्मीयता बन्ने, उसलाई फोरपेले गर्नुपर्ने, उसलाई पनि खुसी राख्नुपर्ने, बच्चा बस्ने समस्या पनि भयो अनि इन्फेक्सन पनि हुने यताउति त छुट्टै छ। होइन भने सुरक्षित तरिकाले गर्छु भन्ने हो भने एउटा शुद्ध प्राकृतिक भोग सम्भोगको आनन्द लिन सकिन्छ। फरक चाहिँ जस्तै मैले यो कुराहरू बताएँ, यो चाहिँ फरक होइन है त। जस्तै ए यति त हो, यो मास्टरबेसन गरेर नि त आफूलाई आनन्द दिन सकिन्छ भन्ने कुरा हुनसक्छ। सेक्समा सम्भोगमा एउटा भजाइनाभित्र लिङ्गको प्रवेश हुन्छ, भजाइना गिलो हुन्छ, मेरो मतलब योनि गिलो हुन्छ, टाइट हुन्छ, चिप्लोपन हुन्छ, तातोपन हुन्छ, यसमा थुप्रै कुरा हुन्छ। पेनिसलाई भित्र लैजाँदा पनि पेनिसले एउटा त्यो अप्ठ्यारो फिल गर्दैन अथवा उसलाई बढी टाइट हुने अथवा बढी खस्रो हुने, घसरट हुँदाखेरि चाहिँ छालै निक्लेला जस्तो हुने अथवा त्यो चिप्लोपन नहुने, यस्ता यस्ता समस्या हुँदैन। उसले भजाइनाले आफैले म्यानेज गरेर सबै कुराहरू उसलाई अनुकूल बनाइदिएको हुन्छ भने मास्टरबेसन गर्दाखेरि चाहिँ, हस्ते गर्दाखेरि चाहिँ हात एउटा कडापन हुन्छ, हातमा चिप्लोपन पनि हुँदैन, हातमा त्यो एउटा फिल पनि हुँदैन टाइट। बढी मास्टरबेसन गर्दाखेरि चाहिँ हातमा एकदमै चरम आनन्द उत्तेजित भएको बेलामा हातले बढी रगटेर पेनिसलाई पीडा भएको पनि हुनसक्छ। धेरैजसो स्त्री र पुरुष सेक्स गर्दाखेरि अथवा सेक्सको बेलामा लङ टाइमसँग सेक्स गर्दा पनि पेनिसमा खासै असर नपरेको, पीडा नभएको हुन्छ। तर मास्टरबेसन धेरै बेरसम्म गरेपछि चाहिँ, मास्टरबेसन गर्दासम्म त ठिकै छ, मास्टरबेसन सकिसकेपछि चाहिँ पेनिसमा पीडा हुने, दुख्ने, भब्बा हुने अथवा जलन भए जस्तो हुने यस्ता यस्तै कुराहरू चाहिँ देख्न सकिन्छ। अब भन्नु होला हातलाई पनि त तताएर अथवा हातमा पनि चिप्लोपन राखेर गर्न सकिन्छ त भन्ने कुराहरू पनि आउन सक्छ। त्यसरी गर्नु त्यो फरक कुरा होइन भने चाहिँ एउटा हातले आफूले छिटो छिटो रगडेर गरिने अनि हातमा सुक्खापन र हात अलिक कडा हुन्छ, पिनस अलि गिलो हुन्छ, लुज हुनसक्छ। भन्नाको मतलब हात जति टाइट हुँदैन, तातोपन हुन्छ, त्यसको फिल छुट्टै हुन्छ, त्यसले तपाईँलाई अनुकूल अनुसार नै तयार बनाएको हुन्छ, तपाईँलाई अनुकूल बनाइदिन्छ, तर हातले चाहिँ त्यस्तो हुँदैन। त्यसैले यी दुईटा कुराहरू फरक हुन्, तपाईँहरू सेम हो, यस्तो गरेर नि सेक्सकै आनन्द लिन सकिन्छ भन्ने दिमागमा भ्रम चाहिँ नराख्नुहोस्, यो फरक हो। केही छिनका लागि आनन्द लिन सक्नुहुन्छ होला, केही आफूलाई कन्ट्रोलमा राखेर धेरै म गर्दिनँ, आफूलाई ठिक्क बनाउँछु भनेर नि गर्न सक्नुहुन्छ।
होला, तर यसको रेगुलर प्रयोगले चाहिँ गलत हुन्छ। सेक्स तपाईँ आफूले सक्नुहुन्छ भने जतिपटक गर्दा पनि, जतिपटक भन्नाले अब तपाईँहरू त्यस्तो हदै पार गरेर त गर्नु होला, आफूलाई असर हुने खालको, पिनसलाई असर हुने खालको अथवा के हुने खालको त्यसरी हुँदैन। अब महिलामा चिप्लोपन आउँदैन भने पनि तपाईँहरू केही ओइलहरूको प्रयोग गरेर अथवा इनआउट गर्न सक्नुहुन्छ। हातमा पनि गर्न सकिन्छ भन्ने कुरा नि आउन सक्छ, हातमा नि गर्न सक्नुहुन्छ, तर हातको रेगुलर प्रयोगले चाहिँ पछिको जिन्दगीमा आफ्नो पार्टनरसँग भोग गर्दाखेरि चाहिँ मजा नआउने यस्ता यस्तै समस्याहरू देखिन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मास्टरबेसन र सेक्स, हस्ते र भोग चाहिँ फरक फरक कुरा हो, यो एउटै होइन। केही छिनको लागि आनन्द हुनु एउटा स्वाभाविक कुरा हो, त्यो अब चरम आनन्द होला, तर यो चाहिँ दुवै फरक फरक कुरा हो। तपाईँहरू यो कुरा चाहिँ बुझ्नुहोस्। विवाह भएको छैन, म त दिनमा यतिपटक गर्छु त राम्रो हो नि त भनेर तपाईँहरू रेगुलर धेरै गर्नुभएको छ भने चाहिँ यसले पछि भविष्यमा असर गर्छ। मास्टरबेसन धेरै भयो भने वीर्य कम, पातलो पातलो देखिन थाल्ने, पिनस अलिअलि त्यो लुज भए जस्तो, छिट्टै स्खलित भए जस्तो, पछि पछि गएर इरेक्सनै नहुने, उत्तेजितै नहुने, यस्ता यस्तै कुराहरू पनि देख्न सकिन्छ। धेरै जसो पर्न भिडियो हेरेर यस्तो गरेको पनि पाइन्छ। यस्ता यस्तै हेरेर गर्ने बानी छ भने पनि पछि असर हुनसक्छ। त्यसैले यी दुइटै कुराहरू फरक हुन्। त्यसैले मास्टरबेसन धेरै गर्ने बानी छ भने चाहिँ यसलाई सुधार्नुहोस् भनेर यो भिडियोबाट जानकारी दिन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेखिदिनु होला। साथै अरू विषयका भिडियोहरू पनि छन्, तिनी पनि हेरिदिनुहोस्। डिस्क्रिप्सनमा अरू च्यानल छन्, तिनी पनि सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, बुझ्नुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।